हामी परमेश्वरका सन्तानहरू भएको हुनाले हामीले रिस राखिरहनु राम्रो हुँदैन। रिस वा क्रोध एउटा छोटो पागलपना नै हो। रिसमा आएर नै हामीले नराम्रो कामहरू गर्दछौँ। रिसको कारणले गर्दा नै हामीले घरका सामानहरू तोडफोड गर्दछौँ। रिसको कारणले गर्दा नै हामीले अरूलाई गाली गर्ने, अरूलाई श्राप्ने, अरूसँग मारपिट गर्ने काम गर्दछौँ। रिसको कारणले गर्दा आज घर परिवारमा समस्या भएको छ। रिसको कारणले गर्दा नै मण्डलीमा फुटको कुराहरू भएको हामी देख्दछौँ। रिसले कसैलाई पनि राम्रो गर्दैन। कतिपय अवस्थामा रिसाउनु राम्रो पनि हुन्छ। निराशामा पर्दाखेरि, हृदयमा चोट लाग्दा, अबेली हुँदा, बच्ने कुनै उपाय नहुँदा, निर्दोष व्यक्तिहरू अन्यायमा परेको देख्दा, खेदोमा परेको देख्दा रिस उठ्ने स्वाभाविक नै हो। यस्तो अवस्थामा हामीलाई रिस उठ्छ, तर रिस उठ्यो भन्दैमा हामीलाई पाप गर्ने छुट चाहिँ छैन। किनभने एफिसी 4:26 र 27 ले भन्दछ, क्रोध गर तर पाप नगर, घाम अस्ताउनु अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ भनेर। हामीले क्रोध चाहिँ गर्न सक्छौँ, तर क्रोधमा आएर पाप गर्नु भएन। किनभने क्रोधमा आएर नै हामी विश्वासीहरूले प्रायः जस्तो पाप गर्ने गर्छ। क्रोधको कारणले गर्दा हामीले अरूलाई गाली गर्ने, अरूसँग झैझगडा गर्ने, अरूलाई श्राप्ने, अरूसँग मारपिट गर्ने काम गर्दछौँ। यी सबै कुरा जब हाम्रो हृदयमा क्रोध आउँछ त्यसपछि मात्र हाम्रो जीवनबाट हुने गर्छन्। यसकारण क्रोध चाहिँ गर्नुहुन्छ तर पाप चाहिँ गर्नु हुँदैन भन्ने कुरा बाइबल हामीलाई सिकाएको छ। र घाम अस्ताउनु अघि नै हाम्रो रिस मर्नुपर्छ। त्यो रिसको साथमा हामी बिस्तारामा जानु हुँदैन। यदि रिसको साथ नै हामी बिस्तारामा जान्छौँ भने शैतानले मौका पाउँछ र हामीलाई झन् बढी टर्चर दिन सक्छ। शैतानलाई हामीले कदापि मौका दिनु हुँदैन। यसकारण रिस आयो भन्दैमा तपाईँले पाप चाहिँ गर्नु हुँदैन, बरु त्यो रिसलाई शान्त हुने उपाय तपाईँले खोज्नु पर्दछ।